सर्वप्रथम यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी गाउँवासी साथै घर परिवारबाट 10 औँला जोडी नमस्कार। र विशेष आज हामी यस सोसियल मिडियामा आउनुको तात्पर्य के छ भने सिङबली दोस्रो गाउँ निवासी श्री रेखा तामाङको छोरा, एकमात्र छोरा राजीव तामाङ एक वर्षदेखि किडनी रोगले ग्रसित छन् र सुरु सुरुमा उहाँहरूको जति ब्यालेन्स थियो त्यो ब्यालेन्सले उहाँको ट्रिटमेन्ट चल्यो र यो दुइटै मृगौला फेल भएकोले गर्दा अन्तमा आएर डायलिसिस गर्ने एउटा डाक्टरको सल्लाह भयो र हामीले गाउँबाट केही आर्थिक सहयोग उपलब्ध गराई त्यो पैसाले डायलिसिस चल्दै थियो र बिचमा फेरि डायलिसिस नगरी नहुने एउटा डाक्टरको सल्लाह अनुसार अझै पनि सिलगढी डाक्टर च्याङको देखरेखमा हप्तामा 3 पल्ट डायलिसिस चलिरहेको छ। त्यसोसले गर्दा हामीले केही सङ्घ संस्थाहरूलाई एउटा चिठी पनि दिएको थियौँ आर्थिक सहयोगको लागि र कुन कुन सङ्घ संस्थाबाट हामीलाई आर्थिक सहयोग आयो त्यो अहिले म तपाईँहरूलाई भन्नेछु। र अझै पनि यस बिमारीकोलाई बचाउनको निम्ति हप्तामा 3 पल्ट डायलिसिस नगरी नहुने भएकोले गर्दा हामी हजुरहरू विभिन्न सङ्घ संस्था साथै एनजिओ अनि सामाजिक कार्यकर्ताहरूलाई पनि हामी अझै पनि घर परिवारको पक्षबाट आर्थिक सहयोगको अपेक्षा राख्छौँ। र अरू विशेष के भने हामीलाई अहिलेसम्म आर्थिक सहयोग उपलब्ध भइसकेको छ र सिङबुली तल्लो गाउँ स्मृति सङ्घ 3110 रुपियाँ, सिङबुली तल्लो गाउँ किराँत सङ्घ 3500, सिङबुली तल्लो गाउँ त्रिशुली सोसियल सङ्घ 3050, सिङबुली तल्लो गाउँ प्रकाश क्लब 5500, सिङबुली डाँडा गाउँ जुली थापा एन्ड पार्टनरबाट 6500, साथै दार्जिलिङ टुरुरु एनजिओको तर्फबाट 7500 र त्यो एनजिओको मेम्बर चाहिँ सिङबुली तल्लो गाउँ निवासी प्रियङ्का राणाको बाउलीबाट घर परिवारले प्राप्त गरिसकेका छन्। र अझै पनि यस बिमारीलाई जाति बनाउनको निम्ति अझै पनि धेरै नै आर्थिक सहयोगको हामीलाई अथवा बिमारीलाई खाँचो भएको हुनाले गर्दा हजुरहरूलाई यही च्यानलको माध्यमबाट हामी आर्थिक सहयोगको अपेक्षा राख्दछौँ। धन्यवाद।
मङ्गलबार, बिहिबार र शनिबार।
शनिबार है?
हजुर।
डाक्टरले चाहिँ के भन्दैछ खास, अन्तमा चाहिँ के गर्नुपर्ने भन्दैछ?
अब डाक्टरको सल्लाह अनुसार चाहिँ अब उनीहरूको चाहिँ ट्रान्सलेटै भन्छ।
ट्रान्सप्लान्ट?
हजुर, हजुर।
ट्रान्सप्लान्टमा त अब कति खर्च जस्तो लाग्छ भन्दैछ?
उनीहरूको खर्च अनुसार त 20-25 भन्दैछ।
सहयोगै माग्नु अब हुनु त मेरो पनि आफ्नो मान्छे, अब मेरो माइत गाउँबाट दिदीहरू हो, दिदी बहिनीहरू सबैमा के अरे भाइ बुहारीहरू टाढोमा रहेको भाइ बुहारीहरूले पनि सबैले मलाई सहयोग गर्यो। यो के अरे अब म चाहिँ यो किडनी दिनु चाहिँ म छु कि, तर अब मेरो चाहिँ अब ओजन पनि पुग्दैन, एक त उयो पनि हुँदैन हो। र पनि अब यसलाई डायलिसिस गर्ने चाहिँ अब हाम्रो खर्च छैन हो, काम गर्ने मान्छे पनि नभएर चाहिँ यसकै लागि नै चाहिँ सहयोग मागौँ भनेको नि हो। अब कमाउने पनि एकजना यही थियो, यो पनि अब बिमार भइगयो। अब मैले अब कहाँबाट चाहिँ उयो गर्नु र सङ्घ संस्थाहरू अब कहाँ कहाँ बाहिरहरूको को कोही दाजुभाइ दिदीबहिनीहरूले यसो सहयोग गरिदिनुहोस् भन्दै यही आशा राख्दछु।